बज्या, मटी पनि छैन, भित्र पनि छैन, होइन? मेरो बज्या कहाँ गयो होला? के रे बज्या, ओ बज्या, बज्या कता गयो बज्या?
मलाई त घरमा त एकछिन पनि बस्न मन लाग्दैन भनेको, भित्रैदेखि भट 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 पोलेर यतै आउँ मात्रै लागिरहन्छ, के भएको होला?
बज्या, जवानीमा त लभ नै गरेको रहेनछ नि, ओ हेर्दै थाहा भइगयो नि।
म त नेपाली ठिटो, बोली वचन मिठो, लगाइदिन्छु मोहानी। चञ्चले नानी तिमी जिस्किरहने बानी, सम्हाल जवानी हो। चञ्चले नानी तिमी जिस्किरहने बानी, सम्हाल जवानी।
खड्काजी आयो,
एक गिलास पानी लिएर आउनुहोस् त भित्रबाट।
खड्काजी लिनुहोस्।
बल्छी, हात यहाँ मेरो कुममा राख्नुहोस् न।
हजुर। हजुर।
अर्को पनि राख्नुहोस् न।
ल।
यो गाउँको समस्याको समाधान गर्न चाहिँ, यो गाउँको समस्याको समाधान गर्न के गर्नुपर्ने रहेछ भन्दाखेरि मैले के गरे पनि सोच्न सकिनँ, तपाईँ सोच्नु न हौ मल्खीजी।
एउटा कुरो थाहा भयो?
के कुरा?
ब्याज प्रसादको छोरीलाई बान्द्रेले उडाएछ। धारामा पँधेरा कसैलाई नओर्नु, फेरि हल्ला हुन्छ क्या, नभन्नु है।
डाक्टरलाई दिन्छु भन्दै थिए। तिमीहरूले एउटा कुरा थाहा पायौ?
के कुरा?
सम्झनालाई त के बान्द्रेले चरीकोटमा फुल भएको चप्पल किनिदियो रे नि।
हो र? फुल भएको चप्पल किनिदिएछ?
ओइ देखि, सम्झनीले त फुल भएको चप्पल लाएर आइछ नि।
ए देखि देखि।
ओए सम्झनी, त बाउलाई सोध्दै नसोधी कहाँ गएको थिइस् भन् त? ब्याज प्रसादको इज्जत त माटोमा मिलायो नि। यत्रो गाउँभरिको मान्छेलाई ब्याजमा पैसा लगाएर हिँड्ने ब्याज प्रसादको इज्जत आज तैँले नाकै काटिस्। के गरे? तेरो लागि मैले कस्ता कस्ता डाक्टरहरूसँग कुरा गरेको थिएँ, यस्तो केही न केहीको कन्डक्टर पनि हुन नसक्ने छ। त पहिला जानी के भयो मेरो ब्याज प्रसादको इज्जत? ए बाबा, चप्पल, यो चप्पल फुक्का, यो चप्पल त गाउँभरि बयान गर्ने यही चप्पल हो। यो चप्पल त म देख्न सक्दिनँ।
ए बा, पहिला मेरो कुरा त सुन न।
तँलाई एउटा चप्पल किनिदिन नसक्ने थिएँ म, यसले किनिदिए चप्पल लाउनु पर्ने त।
ए बाउ, तिमीलाई कसले भन्यो यो बान्द्रेसँग म पहिला गएँ भनेर? हिजो तिमीले आफैले भन्यो होइन, चरीकोट गरेर नुन लिएर आइज भनेर, बिउ लिएर आइज भनेर। नुन बोक्रो साथी हुन्छ भनेर यसलाई लगेको नि। जसले जे जे भन्यो त्यति सुनेर पछि लाग्छ होइन तिमी? हामीलाई थाहा छैन बाउको इज्जत के हो भन्ने कुरा। हेरेर त्यहाँ अर्काको चप्पल फालिदिएको, काहीँ नपारेको बान्द्रेले मलाई चप्पल किनिदिनु पर्छ? उस्तै पर्यो भने म बान्द्रेलाई जुत्ता किनिदिने हैसियतको मान्छे हो म। बान्द्रेसँग पहिला गयो, काहीँ नपारेको बान्द्रे जस्ता लम्फूसँग पहिला जान्छु म। लम्फू भन्यो भनेर चित्त चाहिँ नदुखाने फेरि। ए बाउले यस्तै किचकिच किचकिच गर्यो भने त तैसँग जान पनि बेर लाउँदिनँ नि म।
त्यही आशले त उहाँसँग नुन बोकिदिन गयो नि त।
बाउको अगाडि जे पाइ त्यही भन्दा चाहिँ मूर्ति सम्झनाको मूर्ति।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।